अबको प्रधानमन्त्री बालेन कि रवि? संसदभित्र पनि प्रक्रिया नीति नियमहरू होलान्। अहिले नै त्यत्तिकै भन्दाखेरि सांसदहरूको अवमूल्यन होला। हामी नीति नियम प्रक्रिया अनुसार अगाडि बढेर प्रधानमन्त्री चुन्छौँ। तपाईँहरूको मनमा पनि अलिकति पाप पलाएको, यत्रो सिट आएको छ, अब किन बालेन बालेन भन्ने भनेर? किन यस्तो भन्नु? पहिले चुनावमा जाँदाखेरि अब कि बार बालेन सरकार भनेर जनतासँग भोट माग्नुभयो। प्रधानमन्त्री छान्ने बेला हुन लागेको छ, यसमा चाहिँ अलिकति कन्फ्युजन देखिन्छ नि त तपाईँहरूको नेताहरूमा अनि तपाईँमा पनि। त्यतिकै भन्न मिलेन नि त, प्रक्रिया मान्नु पर्यो, कानुन मान्नु पर्यो, संविधान मान्नु पर्यो, नीति नियम के छ कसो छ त्यो हेरेर हामी त्यो त ठिकै छ। फेरि म एकचोटि तपाईँलाई प्रश्न सोध्छु, अबको सरकार बालेनको कि रविको? सिधै भन्नुपर्दा अब कि बार बालेन सरकार, बालेन हो। संसदीय व्यवस्थामा प्रधानमन्त्री त छान्ने तरिका होला नि त, सिधै भन्ने पनि होइन होला होइन। यसरी त संसदीय व्यवस्थाको पनि त अलिकति मूल्य मान्यताको इज्जत राख्नुपर्ने होला नि। संसदबाटै छानेपछि मात्रै निष्कर्ष निस्किने होला नि त। चुनाव जित्यो मसँग धेरै सिट छ भनेर जे मनलाई त्यही गर्ने होइन होला, प्रक्रिया त फलो गर्नुपर्ने होला नि त। जनताको प्रश्न, बालेनको उत्तर।